शङ्कर हो मेरो नाम, शङ्कर। के
बित्तिकै लजाउँछ, यी ऊ भुतुक्कै भयो, ऊ यस्तै यस्तै।
आयो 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 आयो।
तिम्रो
नै फिलिङ्स आउँदैन। Hello guys, welcome back to Nima Yonjan YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी दोकान नगइकन कहाँ आएको छौँ भन्दाखेरि जङ्गलमा आएको छौँ। त्यही पनि
किन टिपेको तिमीले अहिले नि?
भ्लगमा हतियार देखाउनु हुँदैन।
हुँदैन, केही हुँदैन। गाइस, यो चाहिँ हाम्रो अनार हो है। यस्तै छ अनार, देख्नुभएको छैन होला, तर के गर्ने, यो यता ठुल्ठुलो भइसक्यो अनार। यो किरा पर्दैन, पट पट फुट्दो रहेछ क्या यो। पानी धेरै परेर होला सायद होइन। मजाले फलेको छ फल्नु चाहिँ, मजाले फलेको छ अनार, दारिम है, मजाले फलेको छ। पानी धेरै परेर हो कि पट पट फुट्छ। फुटेको देखाइदिउँ भनेको त यहाँ अहिले चाहिँ ऊ यहाँ छ क्या, त्यहाँ फुटेको, त्यो फुटेको छैन। यहाँ अरूहरू पनि फुटेको छ, मजाले पाकेको छ क्या यहाँ। ऊ यहाँ छ आँपको बोट है। यो आँपको बोट चाहिँ नि नजिक देखाउँछ, आँप धेरै पाकेको छ, टन्नै पाकेको छ क्या त्यहाँ। तर के गर्नु, आकाशको फल आँखा तरी मर भनेको जस्तै हो क्या यो चाहिँ है। त्यो चाहिँ के भनेको भन्दाखेरि नि, अब चढौँ भने पानी परेको परेको छ रुखमा चढौँ भने होइन, अब चढेर टिपौँ भने पानी परेको परेकै छ, अब यसलाई झार्न सकिँदैन होइन। त्यही भएर यो आकाशको फल आँखा तरी मर भनेको कहिले हावा, अलिअलि हावा आउँछ, चराले झारिदिन्छ, अनि झार्ने बित्तिकै आवाज आउने बित्तिकै सुइँ कुद्यो, पाकेको टप्प टिप्यो अनि खायो। कहिले झर्छ र अनि खाउँला भनेर चाहिँ बस्नुपर्छ, अनि चाहिँ खान पाइन्छ होइन। नभए त यो यत्तिकै हो यो है। दामी भएको छ नि हुनु चाहिँ, यहाँ ठुलो छ, तर अब फुट्छ र पो त, अलिक पाक्ने बेला भएको छैन। यो अस्ति हामीले घाँस रोपेको थियो, त्यो घाँस निगरानी गर्न आएको। कता कता छ रोपेको, त्यहाँतिर छ। यहाँ मेरो बुढी चाहिँ होइन, अब घाँसलाई सरेको सरेको आउँदैछ। दारिम चोर भनेर भन्छ है गाई चाहिँ। यहाँ दारिम चोरेर खाँदैछ, पाक्नु नओर्नु खाँदैछ पुरा दारिम।
फुटेको छ नि त।
फुटेको थियो। ए यो घाँस चाहिँ, घाँसको बिरुवा यो उयो यहाँ छ, उहाँ छ, टन्न छ है। यो मकैको घाँस जस्तो भएको छ, घाँसको बिरुवाहरू हो। बोडी सोडी रोपेको थियो, अब यस्तो लागेको छ, यो मर्नु आँटेको जस्तो छ यहाँ। के भएको यो बोडीलाई? यो सबै झरी धेरै भएको, दुलो भएको, यो दुलो पऱ्यो, पात दुलो परिरहेछ र गाई।
फर्सी हौ।
के त नि काँक्राहरू छ।
फर्सीको बिरुवा नै बेग्लै परेछ, एउटा उम्रेन त।
फर्सी?
काँक्रा उम्रेछ बरु।
काँक्राहरू उम्रेछ, चिप्ले भेन्डीहरू छ।
फर्सी त रहेन रहेछ काम दिने।
फर्सी त उहाँ साइड साइडमा रोपेको होइन?
माथिल्लोपट्टि एउटा छैन।
छैन।
हेलो गाइज, होइन, हामी चाहिँ अहिले जङ्गलमा जाँदैछौँ। के लिनको लागि भन्दाखेरि थाङ्ना लिनको लागि। यहाँनिर चाहिँ हाम्रो दाजु चाहिँ यहाँ थाङ्ना लिन जाँदै हुनुहुन्छ।
दाजु अरे? म लडेँ भने बचाउन आउनु नआउने भनेको।
मान्छेभन्दा अग्लो रुख परेछ। लडिसकेपछि के गर्नु बचाएर? गाइजहरू, म चाहिँ यहाँ यसरी बसेको छु। यस्तो कसरी देखाउँछन् है, यसरी होला। कोही कोही मान्छेहरू चाहिँ थाङ्ना लिएर आउँदैछ। हाम्रो दाजु चाहिँ थाङ्ना काट्दै हुनुहुन्छ।
सबै यो लानु बोक्नलाई पहिने टेका छैन।
आज पानी परेर होइन, धरान चाहिँ केही पनि देखेको छैन, सबै हुस्से लागिरहेको छ।
यस्तै हो भने अब
मान्छे पनि कालो देखेको छ।
Let's move मासतिर। हेलो गाइस, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु होइन, यो घना घोर जङ्गलमा म छु र मेरो क्यामेराम्यान हुनुहुन्छ। तपाईँहरूलाई म यहाँ पाउने हरेक कुराहरूको जानकारी दिन्छु। फलो।
म चाहिँ फलो गर्नु अब?
फलो। क्यामेराम्यानले बोल्छ, नबोल न।
घरिघरि त बोल्नु।
यहाँ हेर्नु, देख्न सक्नुहुन्छ तपाईँहरूले यो झार होइन, यहाँ देखाउ त। हो, you can, के भन्छ, सी। यो देखाउ त, यो झारलाई नि हामीले हातले छुने बित्तिकै लजाउँछ। यी ऊ भुतुक्कै भयो, ऊ यस्तै यस्तै, यता देखाउ। हो, यस्तै यस्तै चिजहरू यस्तै यस्तै हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मसँग फलो गर्नुहोस्। आउनुहोस्।
यहाँ माथि हुनुहुन्छ, एक्लै रिसाउँदै थाङ्ना काट्दैछ, आफ्नो ढङ्ग पुग्दैन। अनि हामी चाहिँ आज काँक्रालाई थाङ्ना दिन अनि घिरौलालाई थाङ्ना, बोडीलाई थाङ्ना दिनको लागि चाहिँ हामी थाङ्ना लिनलाई आएको छौँ जङ्गलमा। यहाँ चाहिँ छ हामीले ल्याएको थाङ्ना, ऊ माथि ल्याउँदै हुनुहुन्छ। जल्दी आजा भाइ, एउटा रुख पनि थाम्नु सक्दैन।
तिमी जस्तो यत्रो यत्रो बोक्ने हो त।
आयो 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 आयो। ए ज्यान हेर्दा मात्रै उयो रहेछ।
है गाइस, यस्तो छ है गाउँघरको पारा चाहिँ होइन।
हे शङ्कर हो मेरो नाम, शङ्कर। साथीको लागि यो हात सलाम हो भने कि दुश्मनको लागि हात फलाम हो।
यो घारीभित्र के देखायो भनेर नभन्नु होला होइन। यहाँ चाहिँ म दुईवटा कालो पुतलीलाई देखाइरहेको छु। यहाँ चाहिँ जोडी रहेछ क्या, यिनीहरू चाहिँ डेटिङ बसेको होला सायद होइन। डेटिङ बसेको कि अब बुढाबुढी हो के थाहा होइन, तर यिनीहरू चाहिँ पुरा रोमान्टिक मुडमा छ। ला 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 ला। यहाँ थाङ्ना काट्दै आउँदै थिएँ मैले, एउटा थाङ्ना त्यहाँ काटिसकेको छु है। खुकुरी कहाँ राखेँ, खुकुरी त्यहीँ रहेछ। अनि यहाँ चाहिँ मैले अब बिचरा दुईजना पुतलीहरू चाहिँ रोमान्टिक मुडमा होइन रोमान्स गरिरहेको देखेँ। उनीहरूलाई किन डिस्टर्ब गर्नु, मैले खासमा चाहिँ ऊ यहाँ माथिको थाङ्ना काट्न आइरहेको थियो, तर बाहिरै उनीहरू चाहिँ यस्तो होइन रोमान्स मुडमा रहेछ होइन। यो पक्कै पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ होइन है, यो चाहिँ बुढाबुढी न गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको भए चाहिँ अब यसरी खुल्ला रूपमा हुँदैन थियो होला। बुढाबुढी भएर चाहिँ खुल्ला रूपमा कसलाई केही केही भन्न सकिँदैन नि त होइन। त्यो भएर चाहिँ अब डिस्टर्ब नगरौँ, म अब यतातिर जान्छु। होइन खुकुरी यहाँ छ होइन, अर्को काटेको यहाँ छ, म यहाँ लगेर यता जान्छु। यिनीहरूलाई डिस्टर्ब गर्दिनँ गाइस, बिचरा होइन, के डिस्टर्ब गर्नु। तपाईँहरूलाई म देखाउँछु ल। म यहाँ खोज्दै आउने क्रममा के भेटाएँ भन्दाखेरि नि, यो चाहिँ झरी च्याउ भन्छ है। यो चाहिँ यहाँ पनि छ होइन, यहाँ पनि छ, यहाँ पनि छ है, यहाँ पनि छ, टन्नै छ क्या यतातिर, टन्नै रहेछ यहाँ। यो चाहिँ झरी च्याउ भनेर भन्छ क्या। यो चाहिँ तलतिर चारकोसे झाडीतिर टन्नै हुन्छ, यहाँ टन्नै रहेछ क्या। यो चाहिँ मान्छेले खान्छ, तर पनि म टिप्थेँ कि, तर पनि मलाई पनि अझैसम्म अलिकति यकिन भएको छैन क्या। यो यस्तै यस्तै च्याउ पनि अर्को पनि हुनसक्छ क्या, झरी च्याउ होइन। अब त्यसले चाहिँ अब मान्छे मर्छ खायो भने भन्ने कुरा छ नि त होइन। त्यो भएर न म टिपेर लान्थेँ, यो हो कि होइन क्या, तर यस्तै हुन्छ क्या सेम। हेर्नु त यति मिठो हुन्छ कि यो जङ्गली च्याउ होइन, यति मिठो हुन्छ कि यो च्याउ यति मिठो हुन्छ होइन। यो बाउहरू सायद हाम्रो बाउहरू आएको भए चाहिँ यो फिक्स यो टिपेर लान्थ्यो क्या। यो यति मिठो हुन्छ कि यहाँ टन्नै छ क्या। तर मैले चाहिँ किन नटिपेको भन्दाखेरि म अझै पनि कन्फ्युजमा छ क्या। भरे लग्नु त टिपेर लगाउँ होला अरे, तर चिनेन भने चाहिँ अब घरमा कोही पनि छैन होइन। यहाँ चाहिँ भर्खर यहाँ यता टन्नै छ क्या, यस्तो छ गाई, यस्तो हुँदो रहेछ है झरी च्याउ चाहिँ होइन। यहाँ मेरो खुकुरी छ। विशेष गरी चाहिँ होइन, हामी चाहिँ आजको भिडियो बनाउनुको उद्देश्य लक्ष्य त केही पनि छैन त्यस्तो होइन। यो झरी बा यो पानी परेको परेको झरीले गर्दाखेरि दोकान पनि गएन होइन। घरमा त्यत्तिकै किन बसिराखौँ भनेर चाहिँ सानो छोटो भ्लग बनाएको। राख्ने कि यहाँ तल लगेर राख्ने, खुकुरी त्यहीँ छोड न, सेकेन्ड टाइम लिन आउने बेलामा लान लगाउँ न। सक्छ कि सक्दैन है ए, त्यो त काँडा छ हौ, काँडा सक्छ सक्दैन, तिनवटा सक्छ, काँडा छ काँडा। आम्मो खतरा छ त यार। अरे आ खतरा त हान्ने त यार, लडेला फेरि। आ बोकेर लग्यो त ल ठिक छ। ल कडा हो होइन। बुढी चाहिँ यस्तो खालको बिहा गर्नुपर्छ है, कडाम गुडुम गर्ने खालको क्या हो काम चाहिँ होइन। यसरी बिचरा ब्याचलर क्लियर गरेर पनि के गर्नु, यस्तो खालको काम गरिराख्नु परिरहेको छ है। ठिक छ, म यता छु, अब मेरो चाहिँ यहाँ छैन, म पनि लाँदैछु। यहाँबाट चाहिँ धरान यस्तो सफा देखिन्छ कि यस्तो खुलेको देख्छौँ कि, तर पनि बर्खायाम भएर चाहिँ तुवालो चाहिँ देखिरहेको छैन होइन। अनि यो चाहिँ हाम्रो बारीबाट देखेको, यो बार गरिरहेको छ होइन। यहाँ चाहिँ अस्ति हामीले अदुवा रोपेको थियो क्या, अनि त्यो अदुवा पनि हेर्न आएको होइन आज होइन। दोकान नगई नगई झरीले गर्दा दोकान नगएर चाहिँ यसो आउने मौका पाएर भिडियोहरू बनाएको, भ्लगहरू बनाएको। हामी भ्लग पनि बनाउँछौँ। यहाँ मेरो बुढी छ। के भएछ, अदुवा आएछ टुस? हाँ, यहाँ मेरो बुढी चाहिँ होइन यहाँ काम गर्दैछ।
अदुवाको त्यो हटाउँदैछ भनौँ न, अस्ति राखेको थियो नि त, छोप्नु पर्दो रहेछ नि त झिक्रा होइन, झिक्रालाई छोप्यो भने चाहिँ ऊ चाहिँ आउँदो रहेछ क्या। अब यो सबै हटाइन्छ अनि बार गरेको जति सबै हो है। अब यो साथसाथै होइन, मेरो भिडियो हेर्नु होला, मनोरञ्जन गर्नु होला, अनि लाइक सेयर पनि गर्नु होला, अनि सब्सक्राइब पनि गरिदिनुहोस्। र तपाईँहरूको सानो सहयोगले ठुलो, के भन्छ, राहत जस्तै अब होइन, ठुलो आशा बोकेको छौँ है त। सबैजनालाई बाई बाई, टाटा, अनि सी you, love you सबैजनालाई।